नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। सुरुवात गरौँ आजका गतिविधिबाट।
संविधान दिवस तथा राष्ट्रिय दिवसको अवसरमा काठमाडौँ महानगरपालिका वडा नम्बर 14 को बल्खु रिङ रोडदेखि त्रिभुवन विश्वविद्यालयको गेटसम्म वृक्षारोपण गरिएको छ। महानगरको वडा नम्बर 14 स्थित कुमारी क्लबले आयोजना गरेको वृक्षारोपण तथा वृक्ष सिंचन समुद्घाटन समारोहमा कानून न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले वृक्षारोपण र संविधान उस्तै उस्तै भएको धारणा व्यक्त गर्नुभयो। जसरी संविधान बनिसकेपछि त्यसलाई कार्यान्वयन गर्न आवश्यक हुन्छ, त्यस्तै वृक्षारोपणपछि त्यसको संरक्षण गर्न आवश्यक हुने उहाँको भनाइ थियो।
यहाँ आउँदा मलाई के लाग्यो भने यो वृक्षारोपण र अहिलेको संविधान उस्तै उस्तै हो भन्ने अनुभूति मैले गरिरहेको छु। लामो समयपछिको प्रयत्नपछि यहाँ वृक्षारोपण भयो। नेपाली जनताहरूको लामो चाहनापछि करिब 70 वर्षपछि नेपाली जनताका प्रतिनिधिले आफ्नो संविधान हामीले पनि आफै बनायौँ। भर्खरै बनाएको संविधानलाई संरक्षण गर्नुपर्ने दायित्व हामीसँग छ। तपाईहरूले पनि रोपेको वृक्ष जोगाउनका लागि तारजालीले बाँधिरहनु भएको छ, किनभने बाह्य आक्रमण र विजातीय तत्त्वहरूले यसलाई नष्ट नगरून् भन्नको निम्ति संरक्षणमा जसरी लाग्नु भएको छ, मलाई लाग्छ नेपालको संविधान, त्यसको रक्षा र त्यसको संरक्षणको निम्ति पनि अहिले हामी जुट्नुपर्ने अभियानमा नै छौँ।
काठमाडौँ उपत्यकामा 50 लाख मानिसहरू बसोबास गर्ने गरेका छन् भने 8 लाख मात्र वृक्षहरू रहेको एक तथ्याङ्कले देखाएको छ। तर विश्व स्वास्थ्य संगठनका अनुसार एकजना मानिसलाई पर्याप्त अक्सिजनको लागि 8वटा रुखको आवश्यक हुन्छ। क्यान्सर जस्तो भयानक रोग पनि दूषित हावाका कारण लाग्ने हुँदा वृक्षारोपणको आवश्यकता अत्याधिक रहेको सांसद राजन केसीको भनाइरहेको छ।
अहिले यति धेरै क्यान्सरको बिरामी संसारभर चाहिँ क्यान्सरका बिरामी छन् र नेपालको क्यान्सर पेसेन्टको रूप लिँदा हेर्दाखेरि चाहिँ अरू मुलुकको भन्दा नेपालमा तीव्र रूपले क्यान्सरका बिरामीहरू बढिरहेका छन् र क्यान्सरको कज अफ क्यान्सर चाहिँ सफिसियन्ट चाहिँ अक्सिजन नपाएको कारणले चाहिँ क्यान्सरको चाहिँ कारण हो भन्ने कुरा अहिले डब्लुएचओले पनि चाहिँ रिपोर्ट दिएको छ।
कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै सांसद कृष्ण गोपाल श्रेष्ठले वृक्षारोपण गर्ने मात्र नभई त्यसको संरक्षण गर्नुका साथै सर्वसाधारणले पनि वृक्षारोपणको महत्त्व बुझ्नुपर्ने कुरामा जोड दिनुभयो।
रुखले अक्सिजन दिन्छ अनि हामी बाँच्छौँ। रुखले तपाईँको घर अगाडि रुख भएपछि घरमा छिर्ने धुलो रोकिदिन्छ, वातावरण सुन्दर र हरियाली हुन्छ, हेर्दैमा राम्रो हुन्छ। आहा, यो त कस्तो राम्रो काम गर्यो, खै यो कुमारी क्लबको नकुल कहाँ छ, आऊ ल धन्यवाद, यसमा अब के के सहयोग गर्नुपर्छ पो भन्नुपर्ने। अलिअलि अलिअलि केही यस्ता केही समस्याहरू पनि छन्।
काठमाडौँ महानगरपालिकाभित्रका सडकमा रहेका खाल्डाखुल्डी दशैं लगत्तै पुर्ने कार्य सुरु गर्ने महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यको भनाइरहेको छ। महानगरपालिकाभित्र अतिक्रमित सार्वजनिक जग्गाहरूलाई पार्कमा परिणत गर्ने कार्य निरन्तर रूपमा गरिरहेको र भएका पार्कहरूको पनि संरक्षण गर्ने कार्यमा महानगर अग्रसर रहेको उहाँको भनाइ थियो।
32 वडामा हिजो 2 वर्ष अगाडि हामीले जिम्मा लिँदाखेरि जुन स्थितिको महानगर थियो, अहिलेको महानगरमा धेरै परिवर्तन आइसकेको छ। यो तपाईँले महसुस गर्न सक्ने, देख्न सक्ने हो। तैपनि हामीले जुन सपनाको काठमाडौँ भनेर चुनावी घोषणापत्रमा भनेका थियौँ, त्यो बिन्दुसम्म हामी पुगेका छैनौँ। त्यसको लागि हामी मेहनत गरिरहेका छौँ र अहिले पनि यो दसैँ अगाडि पानी रोकिएपछि काठमाडौँ महानगरपालिका, सडक विभाग र मेलम्चीको 3वटा इकाइ, मेलम्ची छ, पिआइडी छ, केयुकेल, त्यो सबै 3वटा इकाइलाई एकै ठाउँमा राखेर खाल्दा खिल्दा सबै पुर्नुपर्छ। नयाँ निर्माणको अगाडि बढाउने गरी हामीले योजना बनाएका छौँ।
कार्यक्रममा पूर्व प्रधान न्यायाधीश रामकुमार प्रसाद शाहले महानगरको वडा नम्बर 14 मा स्थित कुमारी टोलमा अत्याधिक प्रदूषण हुने गरेको र फोहोरको पनि उचित व्यवस्थापन हुन नसकेकाले सम्बन्धित निकायलाई अनुरोध गर्नुभयो।
हाम्रो यस टोलमा जम्मा 500 550को एरियामा घर छ, तर हामी धेरै प्रदूषणले असाध्यै हामी भयभीत भएका छौँ र यहाँका गाडीहरू हामी जुन बिहान बेलुकी मर्निङ वाक र यहाँ हिँड्दाखेरि पनि अत्यधिक मात्रामा अहिले हामी अगाडि पनि देखिरहेका छौँ, यति प्रशस्त मात्रामा धुला धुवो फालिराखेका छन् र कमसेकम पनि एउटा सम्बन्धित निकायहरूसँग समन्वय गरेर एउटा धुवाँरहित गाडीहरू चल्ने व्यवस्था एउटा भइदियो भने सम्पूर्ण हामी टोलवासी लगायत काठमाडौँ महानगरपालिकाका सम्पूर्ण महानुभावहरू त्यसबाट लाभान्वित हुनुहुन्थ्यो।
कार्यक्रममा उच्च अदालत पाटनका न्यायाधीश रामप्रसाद शर्माले धेरै ठाउँहरूमा वृक्षारोपण कार्यक्रम हुने गरेको र त्यस्ता कार्य समारोहमा मात्र सीमित रहेको बताउनुहुँदै महानगरको वडा नम्बर 14मा गरिएको वृक्षारोपण कार्यक्रममा मात्र सीमित नरहने विश्वास व्यक्त गर्नुभयो।
हाम्रो संविधानमा मान्छेको बाँच्न पाउने अधिकारलाई सुनिश्चित गरिएको छ। प्रत्येक नागरिकलाई बाँच्न पाउने अधिकारको ग्यारेन्टी गरिएको छ। यो बाँच्न पाउने अधिकारभित्र के के कुरा पर्छ त? सबभन्दा कुरा पर्छ कि मान्छेको बाँच्न पाउने अधिकार अन्तर्गत सम्मानपूर्वक बाँच्ने अधिकार र दोस्रो स्वच्छ वातावरणमा बाँच्न पाउने अधिकार, स्वस्थ भएर बाँच्न पाउने अधिकार, यी अधिकारहरूको वर्गीकरणहरू हुन्।
करिब 20 वर्ष अघि महानगरपालिकाको दुर्गम क्षेत्रको रूपमा बल्खु परिचित हुने गर्दथ्यो। त्यसपश्चात बल्खुलाई नमुना टोल बनाउने योजना सुरु गरिएको थियो र हाल बल्खु क्षेत्रमा केही समस्या रहे पनि धेरै विकास भइसकेको बताउनुहुन्छ कुमारी क्लबका निवर्तमान अध्यक्ष मोहन कुमार बस्नेत।
यो गाउँलाई हामीले कसरी परिणत गर्ने, यसका के के गर्यो भने यो परिणत हुन सक्छ भनेर हामीले एउटा अभियान सुरु गर्यौँ। जुन बेलामा महानगरपालिका 14 वडाभित्र रहेको अत्यन्त दुर्गम क्षेत्र बल्खु कुमारी क्लब क्षेत्र थियो। त्यो अभियान कुमारी क्लबले सुरु गर्यो। हामीलाई साथ दिने धेरै साथीहरू हुनुहुन्थ्यो। जुन अभियानको हामीले चाहिँ यहाँ बाटो थिएन, ढल थिएन, पानी थिएन, बिजुली थिएन, कुनै पनि चिजहरू थिएन। हामी यहाँभित्र बस्थ्यौँ, तर यहीँ कुमारी क्लब अगाडि त्यो एउटा खाल्टो थियो, त्यो खाल्टोबाट पानी बोकेर हामी जानु पर्थ्यो। त्यो दिनलाई आज हामीले परिणत गरिसकेका छौँ।
कार्यक्रममा नागरिक लगानी कोषका कार्यकारी निर्देशक रमन नेपालले सर्वसाधारणको स्वास्थ्यलाई प्राथमिकतामा राखी काठमाडौँ उपत्यकालाई हरियाली बनाउने उद्देश्य अनुरूप वृक्षारोपण गरिएको बताउनुभयो।
हाम्रो स्वास्थ्यलाई ख्याल राखेर हाम्रो यो काठमाडौँ उपत्यकालाई नै हरियाली बनाउने प्रक्रिया अन्तर्गत एउटा शुभारम्भ हामीले यो बल्खु क्षेत्रबाट अथवा टियु गेटदेखि हामीले बल्खु पेट्रोल पम्पसम्म अहिले यो पल्टलाई हामीले वृक्षारोपणमा हामीले सहयोग गरेर अथवा हामीले अलिकति मन दिएर र सारथीको रूपमा चाहिँ हामीले कुमारी क्लबलाई पाएका छौँ।
कार्यक्रममा वृक्षारोपण कार्यमा संलग्न सङ्घ संस्थालाई सम्मान पनि गरिएको थियो। डेंगू रोगबाट सावधान हौं।
काठमाडौँ महानगरपालिका भित्र पनि डेंगूका बिरामीहरू भेटिएका छन्। यो लामखुट्टेले सार्ने सरुवा रोग हो। त्यसैले लामखुट्टेको टोकाइबाट बच्न निम्न उपायहरू अपनाऊ।
पुरा शरीर ढाकिने गरी कपडा लगाऊ।
लामखुट्टेको टोकाइबाट बच्न मलहम जस्ता सामग्रीको प्रयोग गरौँ।
लामखुट्टेको टोकाइबाट बच्न सधैँ राति र दिउँसो पनि झुलभित्रै सुतौँ।
घर वरपर वा घरभन्दा बाहिर काम गर्न जाँदा लामखुट्टेको टोकाइबाट बच्न ध्यान पुर्याउँ।
झ्याल ढोकामा जाली लगाई बन्द राखौँ।
याद राखौँ,
यो लामखुट्टे सफा पानीमा मात्र हुर्कन्छ र दिउँसो नै टोक्ने गर्छ। त्यसैले यसले फुल पार्ने ठाउँहरू नष्ट गरौँ।
यो रोग भाइरसको कारणले लाग्छ, जसको विरुद्ध कुनै खोप र विशेष उपचार छैन।
त्यसैले डेंगू सार्ने लामखुट्टेको वासस्थान, लामखुट्टेको अन्डा, लार्भा, प्युपा नष्ट गरौँ। डेंगू रोगबाट बचौँ।
काठमाडौँ महानगरपालिका जनस्वास्थ्य विभाग।
दन्त प्रत्यारोपण सम्बन्धी एक दिने निशुल्क तालिम सम्पन्न भएको छ। नवदन्त चिकित्सकहरूले सहज रूपमा दाँतको प्रत्यारोपण गर्न सकुन् भन्ने मुख्य उद्देश्य सहित तालिमको आयोजना गरिएको हो। ओम समाज डेन्टल हस्पिटलले शनिबार आयोजना गरेको कार्यक्रममा स्वास्थ्य राज्य मन्त्री डाक्टर सुरेन्द्र कुमार यादवले दन्त प्रत्यारोपण सम्बन्धी तालिमले सैद्धान्तिक ज्ञानका साथसाथै व्यवहारिक पक्षमा पनि मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभयो।
आजको विश्वमा के भइरहेको छ, कसरी जानुपर्नेछ, एउटा थियोरिटिकल पार्ट कम्प्लिट गरेपछि प्र्याक्टिकलमा अलिकता जुन डिफ्रेन्सेसहरू छ, टेक्निकहरू छ, त्यो कुरा जुन यो गर्नुभएको छ त्यसको लागि म यो ओम समाज डेन्टल र यो अर्गनाइजर जति पनि यसमा सहभागी हुनुभएछ सबैलाई म धन्यवाद दिन चाहन्छु।
कार्यक्रममा जनसङ्ख्या तथा वातावरण मन्त्रालयका पूर्व सचिव डाक्टर प्रवीण मिश्रले नेपालमा दन्त चिकित्सकहरूको संख्या बढ्दै गइरहेकाले दक्ष जनशक्तिको उचित व्यवस्थापनमा सम्बन्धित निकायले ध्यान दिन आवश्यक रहेको बताउनुभयो।
Learning is a never ending process, जो हामीले एभ्री डे आफ्नो लाइफमा सुनेको कुराबाट, गरेको कुराबाट, सिकेको कुराबाट, देखेको कुराबाट हामीले परिमार्जन गर्दै जाने हो। No one is going to be master in one day. त्यसैले यो सुरुवातको लागि घबराउने होइन। हाम्रो डाक्टर सुभाषले भन्नुभयो भए जस्तै we have to move forward slowly but always rationally. हामीले रेसनल समात्यौँ भने कहिले पनि हामी फेलियर हुँदैनौँ। The moment we go irrationally, the chances of failure is more than 80%.
दन्त प्रत्यारोपण सम्बन्धी निशुल्क तालिम नेपालमा पहिलो पटक आयोजना गरिएको हो। नेपालमा दन्त सर्जनहरूको संख्या वृद्धि भइरहेकाले आधुनिक एवं जटिल प्रविधिलाई सहज रूपमा प्रयोग गर्न र चिकित्सकहरूलाई ऊर्जा थप गर्न तालिमको आयोजना गरिएको हो। सरकारले हात धुने अभियान चलाए जस्तै मुख धुने अभियान चलाउनु पर्ने ओम समाज डेन्टल हस्पिटलका अध्यक्ष डाक्टर सुभाष घिमिरेको भनाइरहेको छ।
उद्देश्य चाहिँ के हो भने अहिले नयाँ जुन चिकित्सकहरू आएका छन् हैन, र चिकित्सकहरूले चाहिँ के गर्न सकुन् भने यो चाहिँ प्रत्यारोपण सहजै रूपमा गर्न सकुन्, सजिलै रूपमा गर्न सकुन्, जुन महँगो प्रविधि छ त्यसलाई सहज रूपमा कसरी पार्न सकिन्छ भन्ने विषयले गर्दाखेरि उनीहरूको स्किल कसरी डेभलप गर्न सकिन्छ, कसरी राम्रो व्यवस्थापन गरेर लैजान सकिन्छ र उनीहरूलाई कसरी एन्करेज गर्न सकिन्छ भने बेसिक कुरा भनेको यङ डेन्टल सर्जन र जसले गर्न चाहन्छन्, गर्न सकिरहेका छन् त्यसलाई ऊर्जा थप्नको लागि एउटा तालिमको आयोजना गरियो। सरकारले हात धुने अभियान चलायो, एकखेप मुख धुने अभियान पनि चलाइदिए हुन्थ्यो भन्ने हाम्रो हार्दिक अनुरोध छ।
कार्यक्रममा मुख स्वास्थ्य सम्बन्धी लामो समयसम्म क्रियाशील रहनुभएका चिकित्सकहरूलाई सम्मान गरिएको थियो। साथै भारतका दुईजना दन्त चिकित्सकहरूले आफ्नो कार्यपत्र पनि प्रस्तुत गरेका थिए।
दर्शकबिन, यिनै गतिविधिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।